नमस्ते, म आदित्य राई है, रङनेट गाउँ सुधार सम्मेलनको सेक्रेटरी। मसित आज हाम्रो रङनेट गाउँ सुधार सम्मेलनको प्रेसिडेन्ट र यहाँ हाम्रो जेनरल सेक्रेटरी, जोइन्ट सेक्रेटरी। र आज हामी है समाज यो मिडिया यो बाइट दिन किन कर लाग्यो भन्दाखेरि हजुरहरूले यो 2-3 दिन भयो है रङनेट गाउँ सुधार सम्मेलनको कुरा लिएर है यो मिडिया सोसियल मिडियामा चारैतिर अहिले रङनेट गाउँ सुधार सम्मेलन नै छ। र यो आज हामी कसैलाई है केही नराम्रो भन्न आएको होइन, हामी आज सिर्फ सत्य है सत्य लिएर आएको र हाम्रो जति पनि लिडर्सहरू छ पोलिटिकल लिडर्सहरूलाई यो कुरा सत्य कुरा बताउन आएको हो। हेर्नुहोस् है, हामी समाज हामीले बारम्बार भनिरहेको छौँ, हामी समाज किन अगाडि आउनु पर्यो है। हेर्नुहोस्, यो टी टुरिज्म प्रोजेक्ट जब लागू भयो रङनेट गाउँ सुधार सम्मेलनमा है, यो लागू भएपछि यहाँको लोकल रेजिडेन्ट इनाबिटेन्ट है, यो चित्रे दोकान है वर्कर्सहरूलाई धेरै इन्जस्टिस भयो है, इन्जस्टिस थियो। र हामीलाई यो पोलिटिकल पार्टीहरूको यो तल ट्रेड युनियनहरूको कुरा नमिल्दा चाहिँ हामीलाई समाजलाई चाहिँ स्वयं उहाँहरूले नै आग्रह गरेर हामी समाज अगाडि बढ्न बाध्य लाग्यो है, बाध्य पर्यो। र आज हेर्नुहोस्, यो टी टुरिज्म प्रोजेक्ट हुँदाखेरि चाहिँ यहाँ हाम्रो लोकल्सहरूलाई चाहिँ कतिको इन्जस्टिस भएको थियो भन्दाखेरि चाहिँ यहाँनिर मसित यहाँ कञ्चन भ्यू टी स्टेटमा हाम्रो रङनिट सरस्वती प्राइमेरी स्कुल भनेर छ है, उहाँलाई चाहिँ यहाँनिर इभ्याकुएसन नोटिस यहाँनिर छ है। र यो सेकेन्ड लेटर चाहिँ हाम्रो हेड मिसले समाजलाई लेखेको चिठी कि हामीलाई यस्तो यस्तो नोटिस आयो, यो समाजले हेरिदिया जाओस् भनेर है। अर्को हेर्नुहोस्, अर्को कुरा, अर्को इन्जस्टिस के थियो भने जति पनि रोड बनिन्छ रोड चाहिँ लोकलले चलाउनु पाउँदैन भन्ने थियो। हेर्नुहोस्, यहाँनिर यो रोड सम्बन्धी पनि हामी यहाँनिर मिटिङ बसेको यो हामीसित डकुमेन्ट छ। यहाँनिर के भनेको छ भने हामी एडिएमसँग बसेको थियौँ, right of way for existing inhabitants represented by गाउँ सुधार सम्मेलन। त्यो मिटिङमा चाहिँ हाम्रो डिस्कसन चाहिँ राइट अफ वे, हामीलाई जब बाटो नदिँदाखेरि है, यो हामीले एडिएमलाई गएर कम्प्लेन गरेको थियौँ समाजले है। यसरी नै अहिले मेन चर्चामा है आएको चाहिँ के हो भने यो अप्पर चित्रेको वाल सम्बन्धी छ है। यसमा म अलिकति खोल्न चाहन्छु है। हेर्नुहोस् है, अप्पर चित्रे वाल जो चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ के भइरहेको छ भने यो अजय एडवर्ड र अजय एडवर्डको पार्टीको मान्छेहरूले चाहिँ यो अप्पर चित्रे वाल बनाइरहेको भन्ने कुराहरू आइरहेको छ है। यसमा म स्पष्टीकरण दिन चाहन्छु। हेर्नुहोस् है, यो कुरा यो एउटा चिठी आएको छ है, कञ्चन भ्यू टी स्टेटले लेखेको टु the president, गाउँ सुधार सम्मेलनको प्रेसिडेन्टलाई लेखेको छ। यहाँनिर छ है मसित। यहाँनिर यो चिठीमा के लेखेको छ भने एउटा मिटिङ बसेको थियो। It was made amply clear in no uncertain words that under no circumstances the boundary wall already constructed to protect the leasehold land of the resort area shall be demolished or reduced in height for security reasons. On the other hand, another permanent boundary wall shall be constructed for security of a 5-star hotel resort properly on all four sides, including on the side of stage leading from Upper Chitre downwards to the village. हेर्नुहोस् है, यो चिठी चाहिँ गाउँ सुधार सम्मेलनले यो वाल हुँदैन भन्दाखेरि चाहिँ 24 अगस्त 2021मा लेखेको चिठी हो। यसमा चाहिँ के लेखेको छ भने त्यो वाल चाहिँ भत्किँदै भत्किँदैन, जति अब माथिल्लो चित्रेमा वाल लगाएको छ त्यो भत्किँदै भत्किँदैन र अझै यहाँनिर वाल अझै थपिन्छ, यो सिँढीदेखि तलबाट सिँढी थपिन्छ भनेर चाहिँ 2021मै भएको थियो। हामीले चाहिँ यही विरोधको लागि चाहिँ हामी यही लडाइँको लागि चाहिँ हामी उठेको हौँ। अब उहाँहरूले भन्नुहुन्छ अहिले कि त्यो वाल, यो वाल चाहिँ यो चित्रेहरूले फोहोर बनाएर यो वाल उठाएको भनेर, तर यो चिठीले त यो त अर्कै अर्कै बताइरहेको छ। हेर्नुहोस् है, माथिल्लो चित्रे वालदेखि तलसम्ममै झार्छु भनेर चाहिँ यहाँनिर नै भएको छ। अब तपाईँको अर्को विवाद के थियो भने यो अप्पर चित्रेको लोवर चित्रेको बाटो हेर्नुहोस् है, यसमा पनि म तपाईँहरूलाई यो डकुमेन्ट्सकै साथै भन्न चाहन्छु है। यसमा चाहिँ के भएको छ भने एउटा लेटर तौजी डिपार्टमेन्टबाट गार्डन म्यानेजमेन्टलाई, तौजी डिपार्टमेन्टलाई चाहिँ गार्डन म्यानेजमेन्टले लेखेको छ। हेर्नुहोस् है, यो कति तारिक लेखेको भने 28/9/2020मा। यहाँनिर के लेखेको छ भने, "We are now making a new road approaching the factory of the tea estate from Lebung Cart Road within the remaining leasehold land of 377 acres of its tea estate of approx 1.4 kilometer, for which we have given work order to," यहाँनिर हाम्रो एउटा कन्ट्र्याक्टरको नाम दिएको छ है। यहाँनिर यो तौजी डिपार्टमेन्टलाई गार्डन म्यानेजमेन्टले बाटोको लागि, लोवर चित्रेको लागि लेखेको है यो 28/9/2020मा। त्यहाँबाट हेर्नुहोस्, यिनीहरूले, उहाँहरूले के के भएर त्यो बाटो खन्यो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है, एउटा चिठी फेरि यहाँबाट वर्कम्यानहरूकोबाट कसलाई गएको छ भन्दाखेरि एउटा चिठी डिएमलाई लेखेको छ, टु the district magistrate, Darjeeling है। यो चाहिँ वर्कम्यानले साइन गरेको छ, तर लिडर्स चाहिँ अहिले जसले विरोध गर्दैछ उहाँकै लिडरहरूले चाहिँ यो चिठी लेखेको छ। यसमा चाहिँ के लेखेको छ भन्दाखेरि म तपाईँहरूलाई पढेरै सुनाइदिन्छु है। Since our tea garden, to the district magistrate, म सबै पढ्दिनँ किनभने समय छैन है, म इम्पोर्टेन्ट पोइन्ट चाहिँ पढेर सुनाइदिन्छु। Since our tea garden facing losses from few years because the road from the Lebung Cart Road to the factory is not functioning and we have to raw tea leaves. So kindly from your side sort out the problems as early as possible. Regarding the uprooting and new construction of road from Lower Chitre Bazar, if the Government Land Reform Department gives permission, then the workman has no issue भनेर चाहिँ त्यति बेला चाहिँ उहाँहरूको लिडरले चाहिँ एउटा डिएमलाई चिठी लेखेको छ। अब यो चिठीको आधारमा चाहिँ हेर्नुहोस्, यो चिठीको आधारमा चाहिँ एलआर डिपार्टमेन्टले चाहिँ एसपीलाई चाहिँ एउटा हाइकोर्टको अर्डर पनि सँग पठाएको छ एसपीलाई एलआर डिपार्टमेन्टले। हेर्नुहोस् है, यहाँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ, गभर्मेन्ट अफ वेस्ट बेङ्गल है, to the Superintendent of Police, Darjeeling है। In reference to the above, please find enclosed a letter dated 25/5/2021 of the tea garden management regarding permission to finish the excavation work for widening or construction of metal road connecting the factory of Kanchan View Tea Estate with Lebung Cart Road. Also find attached the order of the undersigned dated 9/3/2021 as per direction of the Honorable High Court भनेर चाहिँ यहाँनिर यो एउटा चिठी यस्तो भएको छ तल्लो चित्रेको चाहिँ। अब हाम्रो समाजको भनाइ चाहिँ के हो भने अहिले जो उहाँहरूले अपरुटिङको कुराहरू गर्दैछ है, हामी समाज त यसकै त अगेन्स्टमा हो, यसकै अगेन्स्टमा त निक्लेको हो है। अपरुटिङ अफ टी बुसेस होइन, rampant uprooting of tea bushes, यो बाटो लोकललाई बाटो नदिने, के पो यो स्कुल उडाउने, अनि टी टुरिज्म प्रोजेक्टमा बसेको लोकल घरहरूलाई पनि त्यहाँनिर प्रब्लम हुने है। हामी स्वयं हामी यहाँनिर बाजे बराजुदेखि बस्ने मान्छेहरूलाई एन्क्रोचर्स भन्नेहरूमा त निक्लेको थियौँ हामी यो कुरा। अब त्यति बेला चाहिँ उहाँहरू नै पावरमा थियो होइन, उहाँहरूकै पावर थियो। अब उहाँहरूकै लिडरहरूले यसरी डिएमलाई लेखेर र हाइकोर्टबाट, मालिकले हाइकोर्टबाट अर्डर लिएर आउँदाखेरि चाहिँ हामी समाजले कसरी रोक्ने भन्नुहोस् त त्यो बाटो? त्यो बाटो त, यो बाटो त सुरु त 2020देखि भएको है। यो कुराहरू छ आज है तपाईँहरूलाई बताउने। अनि अब म यो अन्तिमतिर जान्छु है। अन्तिमतिर चाहिँ हामी समाज है, समाज किनभने यो हामी दार्जिलिङको जनताले जान्नुपर्ने छ है, किनभने यो टी टुरिज्म प्रोजेक्ट चाहिँ रङ्गीत टी गार्डनमा चाहिँ फर्स्ट लागू भयो नि त होइन, यो टी टुरिज्म भनेर, र यो यति बिना लडाइँ पनि भयो है। हामी चाहिँ समाजको आज हामी अडान राख्छौँ कि यो टी टुरिज्म चाहिँ यो फेभरेबल चाहिँ छैन हाम्रो यो जति पनि टी गार्डन वर्कर्सहरू छ या इनहेबिटेन्ट छ है, यो चाहिँ। अनि हामी यहाँबाट जो पनि आउनुहुन्छ है, अहिले त हाम्रो जिटिए छ, जिटिए बाद अब अरू कोही होला होइन, के लिडर होला, हामी सबलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि जति सक्दो यो टी टुरिज्म चाहिँ प्रोजेक्ट चाहिँ दार्जिलिङमा लागू हुनु नदिनुहोस्, किनभने यो बेसी फाइदा हामीले देख्दैनौँ। यो जो इनहेबिटेन्ट छ, जो यहाँ वर्कर्स छ है, त्यो चाहिँ हामी त्यस्तो फाइदा देख्दैनौँ। र हामी लिडर्सहरूलाई, सबै लिडर्सहरूलाई है, दार्जिलिङको अपोजिसन लिडर्स होस् या जो रुलिङ पार्टीमा होस् है, यो टी टुरिज्म चाहिँ फेभरेबल चाहिँ छैन।
फेन्सिङलाई लिएर र यो बाटोलाई लिएर विशेष यो यहाँनिर केही दिनको अगाडिको एउटा यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट एउटा स्टेटमेन्ट दिएको थियो, जुन सुरु सुरुमा यहाँनिर बुसहरू उखालिनु हुँदैन भन्ने एउटा तपाईँहरूको पक्षबाट विरोध गरेको थियो, धरना प्रदर्शन गरेको थियो, तर अहिले बुसहरू डङ्गिडङ्ग उखालिँदा चाहिँ किन मौन भन्ने प्रश्नहरू उहाँहरूले राखिएको थियो।
लिएर।
तर अहिले देखिँदाखेरि त्यहाँनिर कतिवटा बुसहरू पनि उखालिएको थियो।
हजुर।
यो माथि चाहिँ अब तपाईँहरूको एग्रिमेन्ट हुँदाखेरि के कस्तो खालको थियो?
अब हेर्नुहोस्, हामीलाई त अग्रिमेन्ट त बाध्य बनाएको। हेर्नुहोस्, हामीलाई यो चित्रेलाई त यो त चित्रे त हेर्नुहोस् डिस्प्लेसमेन्ट थियो अग्रिमेन्टमा। हाम्रो के भयो भन्दा चित्रेलाई त डिस्प्लेस गरेर तपाईँहरूले अहिले यहाँ चित्रेको ओनर्सहरूलाई पनि सोध्नु सक्नुहुन्छ, उहाँहरूलाई त तलको म्याप देखाएको है, लोवर सिफ्टिङको लागि म्याप देखाएको, यो जग्गाबाट त सिफ्ट गर्नु भनेको होइन। अनि अब तपाईँको यो प्रश्नको उत्तर चाहिँ यो जो अपरुटिङ भइरहेको छ, मैले तपाईँहरूलाई अघि नै भने कि त्यो बाटोको उहाँहरूले अपरुटिङ कुन चाहिँ गर्दैछ भन्ने त्यो बाटोको देखाउँदैछ। हेर्नुहोस्, यो बाटोको चाहिँ मैले तपाईँहरूलाई अघि नै भने 2020देखिको भएको हो यो डकुमेन्ट। हेर्नुहोस्, 2020देखिको चाहिँ उहाँहरू नै पार्टी इन पावर थियो, उहाँहरूकै लिडर्सहरूले यहाँ हाम्रो लोकल लिडर्सहरूले चाहिँ एउटा डिएमलाई चिठी लेखेर चाहिँ कि फ्याक्ट्रीको बाटो चाहिन्छै चाहिन्छ भनेर चाहिँ उहाँहरूले मागेको। र माग्दाखेरि चाहिँ मालिक पक्षले चाहिँ के गर्यो भने हाइकोर्ट अप्रोच गरेर हाइकोर्टमा यो सुट जितेर चाहिँ यहाँनिर एलआर डिपार्टमेन्टले चाहिँ एसपीलाई चाहिँ अर्डर दिएको छ कि त्यो ल एन्ड अर्डर चाहिँ मेन्टेन होस्, यो अब यो बाटो बनिन्छ भनेर चाहिँ। अब हामीले भन्नु खोजेको चाहिँ हामीलाई त्यति बेला साथ दिएको भए आज त्यो हुन्थेन होला। यो अब हेर्नुहोस्, यो समाजको काम एउटा समाजको मिलाउने काम हो होइन। अब यो आज हामीले त्यही त यो सत्य हामीले आज राख्दैौँ। अब यो रोक्ने त लिडर्सहरूको काम हो नि त होइन। समाज त हामी त यो सानोबाट
होइन, भागो प्रमुखको सोचै स्टेटमेन्ट चाहिँ के थियो भने जुन बुस उखालिँदाखेरिको सुरु सुरुमा जुन प्रतिवादहरू जनाइयो नि, तर अहिले चाहिँ किन मौन छ, किन चाहिँ यो माथि प्रतिवाद जनाइँदैन भन्ने प्रसङ्ग उहाँहरूको त्यो प्रसङ्ग देख्दा।
ए अब हेर्नुहोस्, त्यसमा चाहिँ यो चाहिँ एग्रिमेन्ट भएको। हेर्नुहोस्, एग्रिमेन्ट गर्दाखेरि सबै जित हाम्रो हुन्छ भन्ने छैन। हेर्नुहोस्, एग्रिमेन्टमा हामीले यहाँनिर धेरै कुराहरू धेरै अब यहाँनिर त त्यो एग्रिमेन्टमा त के त्यहाँनिर त के थियो भने लोकल्सलाई बाटो नचलाउने पनि थियो नि, लोकल्सलाई यो बाटो नदिने पनि थियो नि, हो कि नभन्नुहोस्?
होइन, जति बेला त्यो एग्रिमेन्ट गरियो नि, हामीले पनि जान्नु चाहेको चाहिँ त्यही मात्रै हो, जुन एग्रिमेन्ट गरियो त्यो एग्रिमेन्ट गरिँदा त सबै पक्षको बसेर नै एग्रिमेन्ट भएको है।
एग्रिमेन्ट भएको हो।
त्यति बेला चाहिँ यो बाटो खोलिन्छ भन्दाखेरि त त्यहाँनिर बाटो त खोलिनुको लागि त बुसहरू उखाल्नुपर्ने स्थितिहरू त अवश्य थियो होला। त्यति बेला चाहिँ त्यो एग्रिमेन्टमा त्योहरू चाहिँ कुरा चर्चा आयो कि आएन?
त्यति बेला कसैले हेर्नुहोस्,
त्यति बेला समाजलाई चाहिँ इन्क्लुडिङ गरेको थियो कि थिएन त्यो मिटिङमा चाहिँ?
त्यो एग्रिमेन्टमा चाहिँ सबै पार्टीको होल पार्टीको भएर नै त्यहाँनिर गरेको। स्वयं अनित दाजु पनि हुनुहुन्थ्यो, अजय दाजु पनि हुनुहुन्थ्यो, डिएम हुनुहुन्थ्यो, एसपी हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यो एग्रिमेन्टमा चाहिँ समाज थियो, अभियसली थियो, एउटा स्टेक होल्डर भएर समाज थियो त्यहाँनिर।
तर समाज पक्षबाट थियो कि थिएन?
होइन, त्यो बुस उखालिँदाको एग्रिमेन्ट चाहिँ त्यहाँनिर मेन्सन थियो।
थिएन।
त्यसो भने अब जस्तै अब तपाईँले भनिरहेको छ त्यति बेला भागो प्रमुखको पक्षबाट जिटिए प्रमुख कार्यपाल अनित थापा स्वयं त्यहाँ थियो भनेपछि यहाँनिर अन्य राजनीतिक दलहरू पनि समावेश थियो, तपाईँहरू पनि थियो त्यहाँ। त्यति बेला एग्रिमेन्ट गर्दाखेरि त्यति बेलै त्यहाँनिर आवाज उठ्नुपर्ने थियो, तर अहिले आएर भागो प्रमुखको पक्षबाट यो स्टेटमेन्टहरू आउनु, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू? किनभने त्यति बेला पनि त्यो आवाजहरू उठ्नु सकिन्थ्यो।
त्यही त मैले तपाईँहरूलाई अघि त्यही त बुझाएँ त, यो कोर्टको हाइकोर्टको यो चिठी उहाँहरूले दिएको, त्यही भएर अहिले चाहिँ किन आवाज उठाउने भन्ने कुरा चाहिँ त्यही त मैले क्ल्यारिफाई गरेको त तपाईँहरूलाई।
That means समाज र अरू स्टेक होल्डर चाहिँ कोर्टको अर्डरले चाहिँ बाध्यता भएर चाहिँ मौन बस्नु पर्यो।
अब त हामीलाई बाध्य बनायो नि त, बाध्य बनायो त।
जस्तै अब यो फेन्सिङको कुरा आयो नि है, फेन्सिङ चाहिँ अब तपाईँहरू के चाहनुहुन्छ, तपाईँहरूको पक्षबाट के छ त?
अब हेर्नुहोस्, यो फेन्सिङ, अब यो फेन्सिङ छ, फेन्सिङको पनि कुरा मैले अघि तपाईँलाई गरिहालेँ होइन। यो फेन्सिङ तपाईँको कहिले कति सालदेखि कति उसमा भएको?
2021।
2021, 2021देखि भएको हो। हेर्नुहोस्, यो फेन्सिङ हामीलाई समाजले चाहिँ अग्रिमेन्टमा चाहिँ यहाँदेखिको यो फेन्सिङ चाहिँ तोडिदिनु भनेकै छ है। हेर्नुहोस् है, किनभने यो प्रोजेक्टमा पर्दैन, यो तलको जमिन प्रोजेक्टमा पर्दैन होइन। अनि त्यो उतादेखिको त्यो चाहिँ प्रोजेक्टमै पर्छ। हेर्नुहोस्, त्यो एग्रिमेन्टमा चाहिँ त्यति बेला त्यो प्रोजेक्टको त्यो वालको पनि एग्रिमेन्ट त्यहाँनिर थियो, त्यहाँ भएकै हो।
भनेपछि यो हाफ जुन चाहिँ फेन्सिङ छ यो प्रोजेक्टमा नपरे पनि उनीहरूले चाहिँ फेन्सिङ गर्यो।
फेन्सिङ गर्यो, यो त डिस्प्लेसमेन्ट थियो नि त। यो आवाज उठेपछि पो अहिले यो वाल घटाउने, 4 फिटको वाल बनाइदिन्छु भन्ने होइन, यो अगाडि यो तलको यो वालको तलपट्टिको छोडिदिन्छु भन्ने, त यो यही आन्दोलनले गर्दा पो भएको त, नभए त यो त सबै जाने थियो। यो माथिल्लो चित्रेलाई त डिस्प्लेसमेन्ट थियो। तपाईँहरूले सोध्नु सक्नुहुन्छ, मैले उल्टा कुरा गरेँ भने पनि कि माथिल्लो चित्रेकोलाई यहाँ सोध्नुहुन्छ कि म्याप देखाएर तपाईँहरूलाई तल्लो चित्रे लान्छु कि लाँदिनँ भनेर तपाईँहरूले सोद्धा नि हुन्छ।
जस्तै अब यो फेन्सिङहरू
हेर्नुहोस्,
जस्तै होइन अरू ठाउँहरूमा चाहिँ अब फेन्सिङ गरिरहेको छ, गरिँदैछ है, मतलब अब यसले चाहिँ यहाँ कतिको असर पर्छ पर्दैन के छ?
अब डेफिनेटली पर्छ नि असर त, किन पर्दैन? फेन्सिङ गर्दाखेरि डेफिनेटली असर पर्छ।
होइन, जस्तो चाहिँ अब यहाँनिर जति दोकानहरू छ त्यसको सराउन्डिङ एरियामा चाहिँ फेन्सिङ नगर्ने भन्ने छ, त्यसो भने त्यस अरू फेन्सिङले त उहाँहरूलाई असर नपर्नु पर्ने हो भन्ने नि।
कस्तो के भन्नु?
जस्तै अब यहाँ जुन चाहिँ यो लाइनलाई चाहिँ यो फेन्सिङबाट छुट दियो होइन त,
यो कति नम्बरदेखि हो यो? 16 17देखि, 17देखि यहाँ तल कति हो अमरको?
17
22सम्म चाहिँ फेन्सिङ छैन, छुट छ।
फेन्सिङ छुट दिएको छुट छ। त्यसो भने त्यो अरू फेन्सिङले यसलाई असर गर्छ गर्दैन, किनभने यहाँ त छुट दिइरहेको छ भन्ने कुरो नि।
अब यो त अब यसमा उहाँहरूको चित्रेको पनि उयो छ, आफ्नै युनियन छ। अब त्यो त हामीले त समाजले त हेर्नुहोस् लडेर, समाज मात्रै होइन, त्यति बेला चित्रे पनि थियो, समाज थियो, वर्कर्स थियो, सबै लडेर गरेको। अब यो त यो डिसिसन त अब माथिल्लो चित्रेलाई नै छोडिदिनु पऱ्यो नि हामीले।
जस्तै अब चाहिँ समाज पक्षले के चाहन्छ त यो फेन्सिङलाई लिएर चाहिँ विशेष चाहिँ?
अब यो त तपाईँहरूले यो चित्रे, त्यही त तपाईँहरूले चित्रेको मान्छेहरूलाई नै सोध्नु न, त्यही भएर त तपाईँहरूलाई आज यहाँनिर बोलाएको पनि हो अन the spot.
मेरो नाम ज्योति तामाङ हो।
तपाईँ कति नम्बर दोकान के भन्न चाहनुहुन्छ, के भएको एक्चुअली खास पहिलादेखि नै?
21। सम्पूर्णमा नमस्ते है। विशेष अब आज हाम्रो यो गाउँमा होइन, हामीले 21देखिको लडाइँ हो यो है, सुरुदेखि नै भन्न चाहन्छु। तर मभन्दा अगाडि पनि हाम्रो समाजका सेक्रेटरी, हाम्रा सभासदज्यू है, सबैले क्लियर गरिसक्नु भएको छ होइन, धेरै जसो कुराहरू क्लियर गरिसक्नु भएको छ है। र पनि फेरि म आज मेरो दोकान 21को म मालिक भनौँ न होइन, त्यहाँको हुनाले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने चाहिँ, हामीले जब हाम्रो यो आन्दोलन सुरु भएको थियो त्यति बेला चाहिँ यो वालदेखि नै सुरु भएको थियो होइन, सर्वप्रथम चाहिँ वालैदेखि सुरु भएको थियो। अनि यो वाल गर्ने पनि भनिसक्नु भयो, कसले गरेको थियो, के भयो भनेर। अहिले उपरान्त उहाँहरू नै आएर होइन, यो यस्तो भयो, यो उस्तो भयो भन्ने उनीहरूले हामीलाई अब्जस लाउँदैछ होइन। किनभने उनीहरूले पहिला हामीलाई साथ दिएको, किनभने हामी गएकै हो भन्ने कुरा पनि तपाईँहरूले सबले घरिघरि म दोहोऱ्याउनु चाहदिनँ, किनभने उनीहरू अनित थापाज्यूसम्म हामी गएकै हो, हामी सम्पूर्ण गएकै हो, होइन भने भन्नुहोस्, हामी सबै गएकै हो। त्यति बेला उसकै अगाडि गएर भन्दा पनि उहाँले चाहिँ एक कान पनि थापिदिनु भएन होइन। अनि सायद त्यति बेला उहाँहरूले थापिदिनु भएको भए यो काण्ड हुने पनि थिएन होला है, मलाई लाग्छ यो काण्ड हुने पनि थिएन। अनि हामी आज यो स्थितिमा पुग्ने पनि थिएनौँ होला। तर उनीहरूको अनि त्यो सँगसँगै हाम्रो घरको होइन, घरमा केस, जसलाई पायो जो बोल्यो त्यसलाई केस, त्यस्तो खालको हाम्रो यहाँनिर भएको थियो। र पनि उहाँहरूलाई हामीले जो चाहिँ त्यति बेला मालिक पक्षमा हुनुहुन्थ्यो उहाँहरूलाई हामीले हामी तपाईँहरू हामीसँग आउनुहोस् न, उनीहरू हामीसँग बस्नुहोस् भन्दाखेरि पनि उहाँहरूले चाहिँ हाम्रो एउटा पनि सुनिदिनु भएन। तर त्यति बेला उहाँहरूले सुनिदिनु भएको भए यो हुने थिएन। मैले बारम्बार भनिरहेको छु, यो हाम्रो यो वाल लाउने चाहिँ अब केही हुनै थिएन, किनभने हामी एग्रिमेन्टमा जाने नै थिएनौँ होला सायद। तर अभाग्यवश हामी एग्रिमेन्टमा बस्नु पर्यो होइन। एग्रिमेन्टमा बस्नु पर्दा पनि त्यति बेला चाहिँ यो चित्रे सबै उडाउने कि त तल सार्ने, हामी सबैलाई भनेको हो कि होइन, तपाईँहरूले सबैले भनिदिनुहोस्, किनभने यहाँ सबै हामी 1 नम्बरदेखि 24सम्म नै छौँ दोकानेहरू, होइन भने भन्नुहोस् है लु। त्यति बेला हामीलाई सारिदिन्छु तल भन्दाखेरि पनि हामी स्वयं हामी नै हो नसर्ने होइन, लु भन्नुहोस् तपाईँहरूले, हो होइन हामी जान्न भन्ने तपाईँहरूले अलिक खोलेर भनिदिनुहोस् होइन, किनभने होइन मैले मात्रै भन्दा नहोस्। अनि एग्रिमेन्ट मुताबिक चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीलाई यो जग्गा दिने भयो। अनि यो वाल पनि वाल चाहिँ अब यो वाल हामीलाई भत्काउनु, तर तल चाहिँ वाल भन्नुभएको थियो। त्यति बेला पनि हामीले हुनु चाहिँ फेन्सिङको कुरा गरेको थियौँ, तर हामीले फेन्सिङ भन्दाखेरि चाहिँ डल्लै फेन्सिङको चाहिँ त्यति बेला हाम्रो बुद्धिमा पनि ढकनी पसेको थियो होला सायद होइन? किनभने हामीले त्यति बेला फेन्सिङ गर्नुहोस्, तपाईँहरूको एरिया गर्नुहोस्, बार लाउनुहोस्, फेन्सिङको त कुरा भएको थिएन होइन। यो जस्तै फेन्सिङ भन्नुको मतलब तारले लाउने चाहिँ कुरा भएको थिएन। तर पनि हामीले पछिबाट जाँदा चाहिँ हामीलाई अलिकति ज्ञात भयो कि जो शुभङ्करज्यू चाहिँ आउनु भएको थियो र हामीले जुन चाहिँ ड्रेसदेखिको है, त्यति बेला चाहिँ हामीले यहाँ चाहिँ हामीले किनभने टुरिस्टहरू भ्यू हेर्नु आउँछ भन्ने कुरा राखेर चाहिँ हामीले त्यति बेला चाहिँ तपाईँले आधी चाहिँ हामीलाई के अरे सिमेन्टको गरिदिनुहोस् अनि आधी चाहिँ त्यति फेन्सिङ गरिदिनुहोस्, किनभने हामीले त्यहाँबाट चाहिँ भ्यूहरू देख्नु सकोस् होइन। त्यति बेला हाम्रो रोजीरोटीमा मर्का नपरोस्, किनभने यहाँनिर त हामी त 200-300 जना जस्तो परिवार चाहिँ यो टी गार्डनले गर्दाखेरि चाहिँ अब हामी यहाँ बाँचिरहेको छौँ होइन, हाम्रो नानीहरूलाई पढाइरहेको छौँ। त्यो भन्दाखेरि चाहिँ त्यति बेला उहाँले चाहिँ स्वयं भन्यो त्यो काम हुँदै गर्दा हामी विचार्छौँ भन्नुभएको थियो। र पनि अस्ति पनि हामीले गर्दाखेरि उसले चाहिँ त्यो मुनिको चाहिँ ओके नै भएको छ है। अन्त र पनि हाम्रो जुन चाहिँ भाइहरू अस्ति जुन चाहिँ को भन्छ प्रजातान्त्रिकको आलोक कान्तमणि होइन ज्यूले आएर उनीहरूले अब्जस गर्दैछ होइन, त्यति बेला उनीहरूले चाँडै चाँडै गर्नुभएको भए त त्यति बेलाकै समयमा गर्नुभएको भए चाहिँ यो हुने थिएन भन्ने चाहिँ है म यही तपाईँहरूलाई समक्ष जनाउन चाहन्छु।
सुन्नुहोस् न, त्यो एग्रिमेन्टको कुरा थियो नि, एग्रिमेन्ट तपाईँहरूले पनि पढ्नुभयो, एग्रिमेन्टमा के के मेन्सन गरिएको थियो, एग्रिमेन्टभित्र के के थियो भनेर तपाईँहरूलाई केही थाहा छ?
हजुर। हजुर, त्यो चाहिँ हामीलाई अहिले त्यसमा पनि के हुँदैछ भन्दाखेरि चाहिँ त्यो चाहिँ इङ्ग्लिसबाट छ अरे होइन त्यो भन्ने कुरा। तर हाम्रो भाइहरूले चाहिँ हामीलाई चाहिँ स्पष्ट इङ्ग्लिस नबुझ्नेहरूलाई स्वयं मैले पनि कति बुझ्दिनँ होइन, तर स्पष्ट नेपालीबाट चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ बुझाइदिएको नै हो, यस्तो यस्तो भएको छ भनेर बुझाइदिएको नै हो। अनि अर्को कुरा म के भन्नु चाहन्छु भने आलोकज्यू अनि जसले अहिले हाम्रो यहाँ दुनियाँभरको भिडियो गर्दै होइन हाम्रो सभासद अनि हाम्रो अजय सरज्यूलाई जुन चाहिँ लालछना लगाइराखेको छ उनीहरूकोमा चाहिँ के चाहिँ प्रुफ भएको हुनु पर्यो त्यो लालछनाको चाहिँ होइन। म चाहिँ त्यही नै तपाईँहरूसँग चाहिँ उहाँहरूलाई चाहिँ म चाहिँ त्यही विरोध गर्न चाहन्छु, किनभने उहाँहरूले प्रुफ चाहिँ दिएको हुनु पर्यो हाम्रो सभासदज्यू अनि हाम्रो अजय सरलाई होइन, जुन चाहिँ पैसा खायो अब डाइरेक्ट भन्नुहुँदाखेरि पैसामा बिक्यो भन्ने कुराहरू लागिरहेको छ, उनीहरूकोमा प्रुफ छ भने चाहिँ उहाँहरूले हामीलाई देखाएको हुनु पर्यो। अनि त्यो सँगसँगै अस्ति उहाँहरूले आएर यो जुन चाहिँ भिडियो गरेर हाम्रो माथिल्लो चित्रेको, किनभने अलिकति भए पनि माथिल्लो चित्रेले बोलाएको उनीहरूले अब्जस गरेर हामी आएको भन्ने कुराहरू राखेको छ होइन, भनेको छ। र उसले चाहिँ भनिदिनु पर्यो आलोकज्यूले चाहिँ कसले अब्जेक्सन गरेको थियो, कसले बोलाएको थियो, किनभने हामी 1देखि 24सम्मको हाम्रो होइन हामी भित्रमै एकदम नराम्रो हामीलाई लागिरहेको छ। उहाँले त्यो गर्दाखेरि चाहिँ हामीमै मनमिटो भइरहेको जस्तै हामीलाई मलाई महसुस भइरहेको छ, किनभने यहाँनिर कसले बोलायो कसले बोलायो भन्ने भइरहेको छ र स्वयं उसलाई चाहिँ थाहा रहेछ नि त उसले कसले बोलाएको भन्ने, र उसले चाहिँ हामीलाई त्यसको खुलासा गरिदियोस् भन्नु चाहिँ म चाहन्छु। अब मैले त तपाईँहरूलाई भनिसकेँ होइन, एग्रिमेन्ट मुताबिक भएको थियो यो कुरा, त्यही कारण अब त्यसमा पनि हामीले अब एग्रिमेन्टको उयसमा चाहिँ म जानु सकिनँ। तर उहाँहरूले त्यति बेला नगरिदिनु भएको भए त उहाँहरूले स्वयंले अहिले उहाँहरूकै सत्ता छ र उहाँहरूले गरिदिनु सक्नुभयो भने चाहिँ यसमा पनि हामी ठिकै छ, हामी त्यसमा खुसी नै छौँ। अनि अरूहरूलाई पनि है, यहाँ म मात्रै छुइनँ र अरूहरू कतिजना छ उहाँहरूलाई पनि तपाईँहरूले क्वेसन राख्नु सक्नुहुनेछ।
मेरो नमस्ते सबैजनालाई, मेरो नाम शुभ तामाङ हो, मेरो 17 नम्बर हो, 17।
तपाईँको दोकान नम्बर के भन्नु चाहनुहुन्छ?
अब हामीलाई त जानु त यो फेन्सिङको विषयमा मेन हुँदैछ होइन, 2001देखि नै। तर तपाईँहरूको अब यो फेन्सिङ त पहिला नै भएको थियो, यो फेन्सिङ त तोडिदिन्छु भन्नुभएको थियो। हाम्रो दोकानको पछि पनि प्रब्लम त प्रब्लमै छ त्यो फेन्सिङले पनि हामीलाई होइन। त्यसले चाहिँ सबै तपाईँको सिनेरीहरू डल्लै ढाकिरहेको छ, त्यो पनि 3 फुट झारिदिन्छु भन्नुभएको छ, त्यो पनि झारिदिएको छैन। अब अहिले हामीलाई पनि पहिला अब हाम्रो एग्रिमेन्ट भएको थियो, हामी गएको थियौँ, तर अब हामीलाई त यस्तो एग्रिमेन्ट हुन्छ भनेर थाहा थिएन, यस्तो फेन्सिङ गर्छ भनेर त यो वाल ड्याम ड्याम 10 फुट 12 फुट लाउँछ भनेर त थाहा थिएन। अब अहिले हामीले यो देख्दा त अब हामीलाई नि नराम्रो लागेर आउँछ होइन। तर अब तपाईँहरूले त्यो मुनि गरिदिनु भएको छ, यो जुन चाहिँ यो प्लेस मुनि छ, यो चाहिँ अब फेन्सिङहरू चाहिँ अब हामीलाई नगरिदियोस् होइन। यो अब यहाँ त लगाइदिइसक्यो, त्यहाँ चाहिँ अब तपाईँहरूले त्यहाँ चाहिँ अब यस्तो जालीको लगाइदिन्छु भन्नुभएको छ, अब लगाइदियो भने त्यही जालीकै हो। हाम्रो त त्यो वालहरू चाहिँ नलगाइदियोस्। वाल त हाम्रो प्रब्लम धेरै प्रब्लम छ, टुरिस्टहरूले कस्तो कम्प्लेन गर्छ। यो भित्ता हेर्न आएको हामीले यो दार्जिलिङको सिनसिनी रे कञ्चनजङ्घा हेर्न आएको, तैँले चट्टु गरिस् भन्दै ड्राइभरहरूलाई कस्तो कराउँछ। हामीलाई यस्तो अब 2 नम्बरी गर्नु बसिस् तिमीहरू भन्दै रिस गर्नुहुन्छ त्यो अब देख्दाखेरि होइन। त्यस्तो चाहिँ अब हाम्रो नहोस् होइन। दार्जिलिङको अब यो ब्युटीहरू डल्लै हटेर गइसक्यो, योहरू चाहिँ नहोस् भन्नु चाहन्छु म चाहिँ।
यो सब बारहरू नहोस् भनेर यदि तपाईँहरू दोकानहरू सबै मिलेर त केही जाने सोच्नु भएको छ यसको आयोजना?
अब सोचेको त छुइनँ हामीले, अब त्यस्तै परिहाल्यो भने त अब गर्नु पऱ्यो ल। अनित थापाको अब पार्टी आउनु हुँदैछ, उहाँहरूले यो वाल हटाइदिनु भयो भने त अब हामीलाई त राम्रो हो, जसले गरिदिनुहुन्छ हामीलाई त त्यो राम्रो हो नि त। अनि पहिला पनि हामी त यसको लागि त पुरा लडेकै हो, गरेको, बोल्यो भने केस आइहाल्छ, यो बाठो भयो, त्यो बाठो भयो भन्छ होइन। त अब यो चाहिँ एग्रिमेन्ट टाइममा चाहिँ के भएको थियो, तिमीहरू अब यो हाम्रो चाहिँ समाजहरूलाई पनि त्यस्तै प्रब्लमै भएर एग्रिमेन्टमा आएको हाम्रो होइन। त गाउँघरको मान्छेलाई केस दिन्न होइन, यो दोकान हटाउँदिनँ। पहिला त दोकानहरू नै हटाउनेमा एटेकमा थियो नि त यो त। यो दोकान हटाउँदिनँ, तपाईँहरूलाई यसको लागि हामी सिफ्ट यहीँ गरिदिन्छौँ। पहिला सिफ्ट तल गरेको थियो, हामी मानेको थिएन दोकानहरू होइन। अन्त अब हामीलाई त यहीँ चाहियो, अब हामी नि त यही गरेर त गुजारा चलाइरहेको छ। त्यसको लागि चाहिँ अब हामी चाहिँ यो चलाउन सक्दैनौँ होइन। अब अहिले यो बार देख्दा त अब हामीलाई नै कस्तो नराम्रो लाग्छ होइन। अब हामी त नर्मलै उयो सोचेको थियो बार।
तपाईँहरूले चाहिँ कस्तो खालको चाहिँ सोच्नु भएको थियो?
अब बारबेर भन्दा त अब हामी त त्यो उयस त जालीको जस्तै सोचेको थियो, त्यो अब जुतीहरू लगाएको छ नि फेन्सिङको जालहरू, त्यस्तै सोचेको थिएँ। अब उहाँबाट आउनुहोस् न तपाईँ, आउँदा नै अब मनै कालो भएर आउँछ। यो यहाँ देख्दा पहिला कस्तो राम्रो देख्थ्यो, अहिले उहाँ त्यो स्कुल क्रस गरेर यता आउँदाखेरि मनै कस्तो भएर आउँछ। अब त्यो दार्जिलिङको सबै हटिसक्यो, यो टी गार्डन त अब यो अवश्य बादमा त हटिन्छ होला, त्यस्तै छ। यो टुरिस्टहरूले यत्रो पाटा त हेरेर बस्दैन, दुनियाँभरको कम्प्लेन गर्छ टुरिस्टले, ड्राइभरहरूले। अब हामीले गरेन भने ड्राइभरले कस्तो उयो गर्दैछ, ड्राइभरहरूले नि आवाज उठाइरहेको छ होइन। हामीलाई अप्ठ्यारो लाग्छ, हामीलाई नै ड्राइभरहरूले तपाईँहरू किन नबोलेको यस्तो। अब भाइ हामी त के भन्नु, यो त सबै मालिकले गरेको हो, यो भाइले पनि गरेको होइन है, यहाँको सभासदहरूले पनि गर्नुभएको होइन, समाजले पनि गर्नुभएको त होइन यो बारेर। तर यो त मालिक पक्षले नै बारिदिनु भएको नि त, पहिलादेखि नै बारिदिनु भएको त। अन्त यो अहिलेको फेन्सिङ देख्दा त हामीलाई नि कस्तो नराम्रो लागेर आउँछ,
भनेपछि दार्जिलिङको मान्छेले अब एउटा टुरिस्ट स्पट चाहिँ अब गुमाउने भयो।
गुमाउने भयो। यो टुरिस्ट प्लेस चाहिँ अवश्य उड्छ, हामी चाहिँ उड्नु नदिउँ भनेको। अब यो त हाम्रो टुरिस्ट प्लेस, टुरिस्ट उसमै छ यो त होइन तपाईँको। तर यो त अब यसरी गर्दाखेरि त अवश्य उड्छ बादमा त। यो
फर्दर चाहिँ के चाहनुहुन्छ तपाईँहरू?
अब हामीलाई त जति सक्दो फेन्सिङ चाहिँ अब नगरिदियोस् होइन। अब सरहरूले भन्नुभएको छ।
नमस्ते है, मेरो चाहिँ दोकान तल यो मुनि दोकान छ, तर दोकान चाहिँ मेरो तपाईँको पहिला हटाइदिएको। हटाइदिँदाखेरि चाहिँ तपाईँको कति म यहाँनिर कता कता गएँ, त्यति बेला कसैले पनि उ गरेन। त्यति बेला जाँदाखेरि चाहिँ लास्टमा हामी यो हाम्रो जितेन दादा र पर अमल जो चाहिँ म लगेर यो मालिककोमा गएको, त्यहाँ जाँदाखेरि चाहिँ त्यो उसमा चाहिँ हामीलाई मलाई नदिएकै हो, एकदम दोकान नदिएको। पछि बादमा यो एग्रिमेन्ट भयो, एग्रिमेन्ट हुँदाखेरि चाहिँ बादमा चाहिँ फेरि मैले दोकान बनाएर अहिले अलिक गरी खाँदैछु मैले।
तपाईँको मात्रै दोकान चाहिँ किन हटाएको? यत्रोलाई हटाउनु, सबैलाई हटाउनु, तपाईँले सिङ्गल पिस एक्लै एउटा मान्छे किन हटाएको तपाईँ?
होइन, त्यति बेला त्यो दोकान हटाउनु लागि त मेरो यो दोकान हटेन भने चाहिँ यो जति पनि रोडको दोकानहरू छ 22वटा, त्यो 22वटा दोकान पनि हटिन्छ भनेर भनेको नि त। अन्त त्यति बेला त अब यहाँ चित्रेको दोकानहरू बोल्नु पनि अलिक साह्रै पऱ्यो बिचराहरूलाई होइन, म एक्लैले गर्दाखेरि। र कतिजना सबै प्रायः प्रायः जस्तो त त्यति बेला पनि भनेको हो दोकानेहरूले पनि। अनि त्यति बेला चाहिँ यो जबरजस्ती गर्दा पनि मालिकले चाहिँ नदिएको नै हो। र अहिले चाहिँ अब मैले त्यो एग्रिमेन्ट भएर बादमा दोकान चाहिँ अब चलाएर गरी खाँदैछु, अहिले चलाउँदैछु।
अहिले चाहिँ चलाउनु हुँदैछ। सुरुमा चाहिँ तपाईँको दोकानलाई चाहिँ हटाउने कोसिस गरिएको र पछाडि एग्रिमेन्ट भइसकेपछि तपाईँले पाउनु।
हजुर हजुर हजुर, आफै बनाएर फेरि पछि बसेँ म।
अहिले कुनै असुविधाहरू के केही छैन त्यति बेला।
अहिले चाहिँ त्यो छैन। अब त्यति हो, हामीलाई फेन्सिङको चाहिँ प्रब्लम भयो, त्यति मात्रै हो, नभए त त्यो अहिले केही असुविधा त छैन।
अब यो वालहरू, पुरानो वालहरू चाहिँ पहिल्यैबाट उहाँहरूले नै लगाइदिनु भएको थियो। यो वालहरूले गर्दामा हामी केस पनि खाएर 2 वर्ष धायौँ पनि हामीले होइन। तर उहाँहरूले अब यो जुन चाहिँ फेन्सिङ, नयाँ फेन्सिङलाई देखेर चाहिँ उहाँहरूले पहिल्यै आउनु पर्थ्यो। मैले सोच्दा चाहिँ अब पहिल्यै आएर रोकेको भए सायद रोकिनु सक्थ्यो होला। तर जब चाहिँ फेन्सिङ भइसक्यो, तल्लो टी गार्डनको रोड तल पुगिसकेपछि चाहिँ उहाँहरूले चाहिँ त्यो अहिले त हेरेर त भएन होइन। फेरि उहाँहरू अर्काको सेन्ट्रल कमिटीको हो उहाँहरू, तर अर्काको गार्डनको मान्छे हाम्रो गार्डनमा आएर बोल्ने अधिकार पनि त छैन। उहाँहरूलाई चाहिँ कसले अधिकार दियो? म त यही भन्न चाहन्छु कि हामीको यहाँको युनियनको मान्छे ट्रक बनाउ गएर बोल्नु सक्छौँ? सक्दैनौँ नि त, किनभने उहाँहरूलाई बोलाएको हो नि त यहाँ। अन्त आएर उनीहरूले लम्की धम्की गरेर बोल्यो। उहाँहरूले अहिले यसरी खोज्छ भने जुन चाहिँ कमानमा चियापत्तीको टिपाई सुरु हुँदैछ, त्यहाँको माग गर्दैछ, त्यहाँ गएर खोजिदियोस् न, बन्द कमानमा गएर खोजिदियोस् होइन। अन्त अब यो फेन्सिङको विषयको कुरा छ, तर यो फेन्सिङ पनि अब उहाँहरूको पार्टीले आएर अब हटाइदियो भने त्यसमा पनि हामी खुसी नै छौँ होइन। तर जति बेला चाहिँ उहाँहरूले पहिल्यैबाट आएको भए चाहिँ राम्रो हुन्थ्यो। अन्त अर्को चाहिँ के भन्न चाहन्छु भने हाम्रो सभासद जितेन भाइ र ज्यूलाई र अजय सरलाई जुन चाहिँ लान्छना उहाँहरूले लगाउनु भएको छ, यसमा चाहिँ हामी एकदमै दुःखी छौँ। हामी चाहिँ जनता चाहिँ अब यहाँ चित्रे बजारको चाहिँ एकदमै दुःखी छौँ। उहाँहरूले चाहिँ प्रुफ देखाउनु पर्यो कि जितेन भाइ र अजय सरले चाहिँ पैसा थाप्दै गरेको प्रुफ चाहिँ उहाँहरूले चाहिँ स्पष्ट देखाउनु पर्यो। अन्त त्यसमा पनि हामी चाहिँ ए हो रहेछ भनेर मान्छौँ। तर जसलाई हामी एकदम आन्तरिक हृदयबाट विश्वास गरेको छौँ भने त उहाँहरूलाई हामी विश्वासघात गर्नु सक्दैनौँ।
उहाँहरूले चाहिँ तर त्यो प्रुफ चाहिँ देखाउनु पर्यो। अब अरू त केही सबै भनिसक्नुभयो है।